नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियो लिएर आउने क्रममा आजको यस भिडियोमा लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको Himalayan Life Insurance Company Limited अर्थात् HLI को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यस हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा रहेका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको बारेमा जानकारी दिनेछु भने हाम्रो लागि इन्ट्रीका पोइन्टहरू र हाम्रो टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो एकदमै इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस कम्पनीको प्राइसले 573को लेभलमा आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यहाँबाट यसको प्राइस झर्न सुरु गरेको थियो र 365को लेभलमा चाहिँ यसले आफ्नो लो लगाएको थियो र दुई तिन पटकसम्म यो कम्पनीको सेयरले चाहिँ आफ्नो यो लोलाई टेस्ट गरेको थियो भने यो सपोर्टलाई चाहिँ ब्रेकडाउन दिन सकेको थिएन भने यही लेभलबाट प्राइस बढ्न सुरु गरेर चाहिँ आफ्नो अल टाइम हाईसम्म चाहिँ पुगेको थियो र 600सम्म पनि पुगेको यसको प्राइस चाहिँ त्यसपछि घट्न सुरु भएर चाहिँ 441को लेभलसम्म पनि पुगेको थियो भने अहिले चाहिँ यसको कारोबार 447को लेभलमा भइरहेको छ। यसमा हेर्ने हो भने यो माथिल्लो यो ट्रेन्ड लाइन पहिलाको हाम्रो चाहिँ यो प्राइसको लागि रेजिस्टेन्सको रूपमा काम गरिरहेको थियो भने अहिले हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइनले चाहिँ यहाँ सपोर्टको रूपमा काम गरिरहेको छ, किनभने योभन्दा अगाडि पनि प्राइसले यो ट्रेन्ड लाइनको सपोर्टसम्म आएको थियो भने यहाँबाट प्राइस बढेर 511को लेभलसम्म पुगेको थियो र हाम्रो लागि चाहिँ यहाँ चाहिँ एउटा यो ट्रेन्ड लाइनको सपोर्ट रहेको छ भने एउटा चाहिँ यो अगाडिको सपोर्ट रहेको छ र यो एरियामा चाहिँ हाम्रो डबल चाहिँ सपोर्टको कन्फर्मेसन रहेको छ। त्यस्तै गरी यसको रेजिस्टेन्स हेर्ने हो भने 573को लेभलमा यसको एउटा रेजिस्टेन्स रहेको छ। यसमा आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 47को लेभलमा रहेको छ। त्यस्तै गरी यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा यसले सपोर्ट लिइरहेको छ र कुनै पनि बेला यहाँबाट चाहिँ प्राइस बढेर जान सक्छ भन्ने कुरा चाहिँ बोलिङ्गर ब्यान्डले पनि देखाउँछ। यसरी प्राइसको यो लेभलमा चाहिँ ट्रेन्ड लाइनको सपोर्ट, आरएसआईमा डाइभर्जन, पहिलाको सपोर्ट र बोलिङ्गर ब्यान्डको पनि यसमा चाहिँ लोवर ब्यान्डको सपोर्ट रहेकाले चाहिँ यहाँबाट चाहिँ यसको प्राइस स्ट्रङ रहेको जस्तो देखिन्छ र यो स्टकमा चाहिँ बाइङ गर्न चाहने साथीहरूले चाहिँ यो लेभलमा चाहिँ हेर्नुहोला र हाम्रो यसमा चाहिँ पहिलो टार्गेट भनेको 678को हुनेछ भने दोस्रो टार्गेट भनेको 799सम्मको पनि हुनेछ। यदि यो एरियामा बाइङ गरेर यहाँबाट चाहिँ यसको प्राइस बढ्न सुरु गर्छ र हाम्रो 799सम्मको लेभलमा प्राइस जान्छ भने हामीलाई चाहिँ कम्तीमा पनि 78%को प्रफिट हुने देखिन्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्र युज गर्न सक्नुहुन्छ। आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।